पञ्चदलीय सेवकाई पनि भन्छ है हाम्रो विषयलाई। तीनवटा बेग्ला बेग्लै विषय छ। आजको टपिक जो मेरो तपाईँलाई 4 घन्टाको समय छ, आज र भोलि गरेर 8 घन्टा करिबन। यसलाई हामीले विभिन्न शीर्षक भन्न सक्छौँ। आजभोलि संसारमा चलिराखेको चाहिँ पञ्चदलीय सेवा। सबैले भन्नुहोस् त, पञ्चदलीय सेवा। के सेवा? पञ्चदलीय। किन पञ्च भन्दाखेरि पञ्च भनेको 5वटा छ त्यहाँ, 5वटा। अब यसलाई अर्को भाषामा भन्ने हो भने आत्मिक अगुवापनका 5 वरदान पनि भन्न मिल्छ। यो वरदान जो हामीले कुराकानी गर्छौँ नि, यो चाहिँ मण्डलीमा मानिसहरूलाई परमेश्वरले मण्डली हाँक्नुको निम्ति, परमेश्वरको राज्यको वृद्धि र विकासको लागि हाँक्नलाई दिनुभएको एउटा लिडरसिप गिफ्ट हो यो। चर्चलाई हाँक्ने, सङ्घ संस्थालाई, क्रिस्चियन सङ्घ संस्थालाई हाँक्ने, प्रोजेक्टहरूलाई, क्रिस्चियन परियोजनालाई हाँक्ने एउटा दर्शन बोकेका मान्छेहरूकोमा यो लिडरसिप गिफ्ट हो, टिममा छ भन्ने कुरा हामी गहिराइमा जानेछौँ। त्यसपछि यसलाई अङ्ग्रेजीमा आजभोलि अन्तर्राष्ट्रिय तौरले भन्यो भने यसलाई सजिलोको निम्ति फाइभ फोल्ड मिनिस्ट्री भनेर भनिन्छ। सबैले भन्नुहोस् त, फाइभ फोल्ड मिनिस्ट्री वा 5 पत्रे सेवा, पञ्चदलीय सेवा जे भयो भने 5वटा यो छ। अब त्यसैले हाम्रो निम्ति मुख्य पदको रूपमा हामी सुरु गर्नेछौँ। एफिसी 4 अध्यायको 11 देखि 13 पदसम्म चाहिँ हाम्रो मुख्य पद रहनेछ र हाम्रा तीनजना प्रभुका दह्रो छोराछोरीहरू हुनुहुन्छ, उहाँले चाहिँ आएर यहाँ पढ्नुहुनेछ। यो क्यामेराको अगाडि आएर ट्याक्क यसरी फेस गरेर है, तपाईँको आफ्नो पढ, पहिला म पढ्छु है, अगुवाले पहिला सुरु गर्नु पऱ्यो नि त होइन, पहिला जहिले पनि अगुवाले सुरु गर्ने, मुख्य व्यक्तिले, त्यसपछि अन्य पदहरूको निम्ति हाम्रो बहिनीहरू यता तयारी भइराख्नु भएको छ। एफिसी 4 अध्यायको 11 देखि हामी 13 पदसम्म हेर्नेछौँ। यसको सन्दर्भ बुझ्नलाई मुख्य चाहिँ 5वटा चाहिँ 11मा मात्र बताइएको छ, तर 12 पदमा यसको उद्देश्य के हो भन्ने कुरा बताएको छ, 13 कहिलेदेखि कहिलेसम्म भन्ने कुरा बताएको छ, त्यो कुरा पनि हामीलाई चाहिन्छ। ठीक छ, ल मैले यसलाई सुरु गरेँ। एफिसी 4 अध्यायको 11 देखि 13। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, अर्थात् येशू प्रभु जो मुर्दाबाट बौरी उठ्नु भइसकेपछि उहाँले वरदानहरू दिनुभयो भनेर जो बताइएको छ हैन, त्यो पछि उहाँले दिनुभएको वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू बनुन्। प्रेरितहरू, सबैले भन्नुहोस् त, प्रेरितहरू। याद गर्नुहोस् है, बाइबलमा जहिले पनि लिडरसिप टिमको बारेमा कुराकानी गर्दाखेरि जहिले पनि बहुवचनमा हामी पाउँछौँ प्रेरितहरू। यहाँ 5वटा कुरालाई हरूमा छ, प्रेरित मात्रै होइन, तर हामीले पढ्नलाई बुझ्नको निम्ति प्रेरित भनेको के हो, सिङ्गुलर वर्डबाट पनि, एक वचनबाट पनि हामी गहिराइमा त्यसको अर्थका कुरालाई हेर्नेछौँ। प्रेरितहरू, त्यसपछि अरू को छ? अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। याद गर्दै हुनुहुन्छ, परमेश्वरको इच्छा के हो? टिम वर्क छ, लिडरसिप ग्रुप छ, एकल काटे भन्ने कुरै छैन यहाँ। परमेश्वरको चाहना टिम वर्क, लिडरसिप टिम मिलेर सहकार्य गर्ने चाहिँ परमेश्वरको ठुलो इच्छा हो। किन भन्दाखेरि नि यो चाहिँ परमेश्वरको चरित्र र स्वभावसँग मिल्ने कुरा छ के। बाइबलको परमेश्वर कहिले पनि एकल काटे हुनुहुन्न। आमेन। बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। त्यो भनेको के हो? God of Bible is social God. त्यो भनेको के हो? समाज चाहिने, धुमधुम्ती एकल काटे भएर नबस्ने, तर मिलेर काम गर्ने। बाइबलको परमेश्वर, परमेश्वर पिता, पुत्र, पवित्र आत्मा मिलेर काम गर्नुहुन्छ। आमेन। एकअर्काप्रतिको आदर, सम्मान, प्रेम भाव छ त त्यहाँ। प्रभु येशू संसारमा आउनु हुँदाखेरि उहाँले भन्नुभयो, पिता तपाईँको इच्छा पुरा होस्, पिताको इच्छा पुरा गर्नलाई म आएको छु। ए बुढो बाउ, बुढो ख्याक्पा, म मान्दिनँ, अपुन करेगा भनेर येशूले भन्नुभएको छैन। येशूलाई पिताले सम्मान गरेर के भन्नुभएको छ बप्तिस्मा यूहन्ना मत्ती 3 अध्यायमा, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। हालेलुया। पिताले पुत्रको बारेमा भन्दै हुनुहुन्छ, सुन यिनको कुरा। ए बच्चो हो, हिजोको चल्ला आजको फुल के के भन्ने उखान छ नि हाम्रोमा, यो बच्चाहरूलाई नसुन, त्यो कुरै छैन। मेरो छोरा, मैले यसलाई अधिकार दिएको छु, यो समयको निम्ति यिनको कुरा सुन। हालेलुया। देख्दै हुनुहुन्छ सामाजिक परमेश्वर, एकलकाटे होइन, एकअर्का बाइबलको त्रिएक परमेश्वरमा एकअर्काप्रतिको आदर छ, सम्मान छ, प्रेम छ, यो सुमधुर सम्बन्ध छ। अनि त्यही सुमधुर सम्बन्धद्वारा नै उत्पत्ति 1 अध्यायमा त्रिएक परमेश्वर मिलेर नै सृष्टि गर्नुभयो। हालेलुया, आमेन। उत्पत्ति 1 अध्यायमा त्रिएक परमेश्वरले सृष्टि गर्नुभयो मिलेर। अब हाम्रो भाषामा ठ्याक्कै त्यो पाउन गाह्रो पर्छ। उत्पत्ति 1 अध्यायको 1 पदलाई तपाईँले ओरिजिनल हिब्रू भाषामा हेर्ने हो भने आदिमा इलोहिमले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो भनेको छ। आदिमा इलोहिम भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ हिब्रू भाषामा। इलोहिम शब्दको अर्थ के हो? त्रिएक सृष्टिकर्ता परमेश्वर। हालेलुया। सृष्टि गर्ने परमेश्वर भनेपछि तीन परमेश्वर, त्रिएक परमेश्वर मिलेर टिम वर्कमा उहाँले काम गर्नुभएको छ। मलाई त्यही कारणले गर्दाखेरि बाइबलको परमेश्वर मनपर्छ। अब म सानोदेखि हिन्दू पृष्ठभूमिमा हुर्की आएको कारणले गर्दाखेरि नचाहँदा नचाहँदै पनि म त कम्प्यारेटिभ स्टडी गर्ने प्रकारको मान्छे, त्यसरी नै म प्रभुमा आएँ। मैले पहिला पूजा गरिराखेका देवी देवताहरू चाहिँ एकलकाटे देवी देवता हो क्या। एकलकाटे भन्दा तितो लाग्छ, तर एकलकाटे किन एकलकाटे भन्दाखेरि ब्रह्माजी कहाँ बस्छन्? नदीमा बस्छन्, कमलको फुलमा, एक्लै धुमधुम्ती, भिडभाड मान्छेहरू चाहिँदैन उसलाई। शिवजी कहाँ बस्छन्? कैलाश पर्वतमा गोरुसँग बस्छन्, मान्छेसँग होइन, गोरुसँग धुमधुम्ती चिसो ठाउँमा एक्लै शीतल चाहियो रे उसलाई, शान्ति चाहियो रे, ऊ शान्तिको खोजीमा छ। विष्णु कहाँ बस्छन्? ऊ पनि सागरमा, समुद्रमा त्यो सर्पको ओछ्यान बनाएर त्यहाँ सुत्या छन्। कोही मान्छे पौडी खेलेर जान चाह्यो भने सर्पो छ त्यहाँ। त्यसले के देखाउँछ भने नि, अनि हिन्दू शास्त्रको कुरालाई हेर्ने हो भने तपाईँले रामायण पढ्नुभयो भने राम जस्तो ठुलो कोही पनि छैन भनिदिन्छ। देवी भागवत भन्ने पुराण पढ्नुभयो भने देवी जस्तो कोही पनि ठुलो छैन, सबै भाराभुरी हुन् भनेर भनिदिन्छ। गीता तपाईँले पढ्न थाल्यो भने कृष्ण जस्तो ठुलो कोही पनि छैन, सबै भाराभुरी भनिदिन्छन्। लिङ्ग पुराण पढ्न थाल्यो भने शिव जस्तो ठुलो, शिवको लिङ्ग जस्तो महिमा कसैको छैन, अरू सब भाराभुरी हो भनेर भन्छ। अर्थात् हरेक उनीहरूको धर्मशास्त्रले एउटा देउतालाई मात्रै उचालिरहेको हुन्छ, अरू त भाराभुरी। तर बाइबलको परमेश्वरको त्रिएकताको विशेषता के छ? हिन्दू धर्ममा पनि ब्रह्मा विष्णु महेश्वर त्रिएक त्रिमूर्ति छ, तर बाइबल कोही कोही मान्छेले भन्छ ए तिमीहरूको त्रिएक र हाम्रो त्रिमूर्ति एउटै त हो नि, के फरक छ र भन्छन्। तर चरित्र गुणलाई हेर्ने हो भने फरकपना हामी पाउँछौँ। आमेन। बाइबलको परमेश्वर त्रिएक परमेश्वर मिलेर सम्मान साथ यिनको कुरा सुन। येशू प्रभुले पवित्र आत्माको बारेमा भन्नुहुँदाखेरि यूहन्ना 14 अध्यायमा 16 अध्यायमा हामी देख्छौँ, जब म जानेछु पवित्र आत्मा आउनुहुनेछ, उहाँले तिमीहरूलाई अरू सत्यताहरू सिकाउनुहुनेछ। हालेलुया। मैले तिमीहरूलाई भन्नुपर्ने धेरै कुराहरू थियो, तिमीहरूले बुझ्न सक्दैनौ, तर जब उहाँ आउनुहुन्छ उहाँले तिमीहरूलाई गहिरा कुराहरू, रहस्यमय कुराहरू दिनुहुन्छ। त्यसैले येशू प्रभुले पवित्र आत्मालाई पनि आदर गर्नुभएको छ, पितालाई आदर गर्नुभएको छ। पवित्र आत्माले कहिले पनि आफ्नो बारेमा मात्रै महिमा गर्नुहुन्न, पवित्र आत्माले पुत्रको बारेमा भन्नुहुन्छ, पुत्र र पिताको बारेमा उहाँले प्रकट गर्नुहुन्छ। त्यसैले त्रिएक सम्बन्ध। हालेलुया। त्यही भएर बाइबलको परमेश्वर सामाजिक परमेश्वर, अनि हामी चाहिँ एकल काटे देवी देवतालाई पूजा गर्ने पृष्ठभूमिबाट आएका छौँ र हामीलाई समूहगत लिडरसिप मन पर्दैन। किन? हाम्रो देवी देवताहरूको आत्माले यहाँ भन्छ अपुन करेगा, मुझको कोई भी नहीं चाहिए, मैं करता हूँ, तुम कौन है? मेरो पार्टीले मात्रै गर्छ, मेरो समूहले मात्र गर्छ, मेरो ब्यानरमा मात्र गर्छौँ। बाइबलको परमेश्वरको चाहना, let's come together and do it. त्रिएक परमेश्वरले पनि मिलेर काम गर्नुभयो अनि हामी उहाँको सन्तान हौँ र उहाँले हामीले यो एकता बुझेको चाहनुहुन्छ। आमेन। परमेश्वरको हृदयको ढुकढुकी यो हो कि हामी एकअर्कालाई मिलेर काम गरौँ। त्यसैले हामीले एउटा शब्दकोश सृजना गर्नुपर्छ। धेरैपटक हामीले पुरानो समयमा हामीले के भन्थ्यौँ, मलाई येशू चाहिन्छ, मलाई येशू भए पुग्यो, अरू कोही पनि चाहिँदैन। मेरो विचारमा त्यो गल्ती थियोलोजी हो। हामीले भन्नुपर्ने कुरा के हो भने मलाई येशू चाहिन्छ र येशूको मानिसहरू पनि चाहिन्छ। आमेन। मुसुक्क हाँसेर साथीलाई भन्नु, साथी मलाई येशू चाहिन्छ, मलाई परमेश्वर चाहिन्छ, तपाईँ पनि चाहिन्छ। आमेन। ए मलाई तपाईँ पनि चाहिन्छ। हालेलुया। मलाई परमेश्वरको मानिसहरू पनि चाहिन्छ। आमेन। मलाई परमेश्वर मात्र भएर हुँदैन, मलाई तपाईँ पनि चाहिन्छ। नेटवर्किङ, मलाई परिवार चाहिन्छ। आमेन। मलाई अगुवाजनहरू चाहिन्छ, मलाई सहकर्मी साथीहरू चाहिन्छ, मलाई मिडिया वर्करहरू चाहिन्छ। हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। हामी अपाङ्ग छौँ, एक्लो भएर केही पनि गर्न सक्दैनौँ। म एक्लै गर्न सक्छु भन्ने कसको सन्तान हो थाहा छ? सन्तानहरूले भन्छ म एक्लै गर्न सक्छु, अपुन करेगा, मलाई कोही पनि चाहिँदैन। लेकिन बट परन्तु परमेश्वरको सन्तानले के भन्छ? मलाई परमेश्वर पनि चाहिन्छ, मलाई तपाईँ पनि चाहिन्छ। आमेन। मुसुक्क हाँसेर भन्नुहोस्, मलाई परमेश्वर चाहिन्छ, मलाई मानिसहरू पनि चाहिन्छ, मलाई अगुवाजनहरू चाहिन्छ, मलाई मण्डली परिवार चाहिन्छ, मलाई समाज चाहिन्छ। किनकि मेरो परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसैले परमेश्वरको इच्छा, परमेश्वरको हृदयको धड्कन यो हो। चर्चमा लिडरसिप गर्दाखेरि पनि हामीले यो टिमलाई बुझ्नै पर्छ। परमेश्वरले प्रेरितहरू दिनुभयो, अगमवक्ताहरू दिनुभयो, फरक छ। पास्टरहरू, प्रचारकहरू, शिक्षकहरू, एउटा चर्चमा विभिन्न प्रकारका गिफ्ट भएका मान्छेहरू हुन सक्छन्। त्यसैले कहिलेकाहीँ यो चर्चमा त्यो गिफ्ट भएको मान्छे नहुन सक्ला, तर अर्को चर्चमा होला नि। हामी मिलेर काम गरौँ, यो परमेश्वरको चाहना हो। सुरुको मण्डलीमा जो 7वटा मण्डलीलाई प्रकाशको पुस्तकमा पत्र लेखेको छ नि, त्यो सबैको आफ्नो विशेषता छ, सबैको आफ्नो शक्ति पनि हुन्छ, आफ्नो कमजोरी पनि पक्ष हुन्छ। र तर पनि परमेश्वरले मिलेर, हामी मिलेर काम गरौँ भन्ने चाहना हो। र परमेश्वरको चाहना तपाईँको धार्मिकता मण्डलीको तर्फबाट र तपाईँको यो स्कुल जो छ एकाडेमीबाट पनि यो कुरा बुझेर तपाईँ अगाडि बढेको परमेश्वरले चाहनुहुन्छ। अब म त्यसमा गहिराइमा जानुभन्दा अगाडि 12 पदको कुरालाई हामीले पहिला बुझ्नुपर्छ। किन यो अगुवापन हो भनेर भन्दाखेरि स्पष्ट छ। 12 पद सबैले सँगसँगै पढौँ है त। ल, सँगसँगै 1 2 3। ओके, यो लिडरसिप गिफ्ट किन स्पष्ट छ? के कारणले रहेछ? ख्रिस्टको शरीर निर्माण होस्, सन्तहरूलाई निर्माण गर्ने, सुसज्जित पार्ने। यसलाई अर्को तपाईँले भन्यो भने दुईटा कुरा त्यहाँ छ। एउटा पुरै मण्डली परिवारको निम्ति, परमेश्वरको राज्यलाई बलियो बनाउनुको निम्ति यो गिफ्टहरू हो। सबैले आफ्नो गिफ्टलाई प्रयोग गर्छ, वरदानलाई प्रयोग गर्छ। परमेश्वरले नै यो वरदानहरू दिनुभएको छ। यो अभिषेक बोलाउट जो हालिदिनु भएको छ नि फरक फरक, त्यसले मण्डलीमा सन्तुलन लिएर आउँछ, त्यसले विकास लिएर आउँछ, त्यसले उन्नति प्रगति लिएर आउन सक्छ। कुनै वरदानले वृद्धि गर्नलाई सहायता गर्छ, कुनै वरदानले विकास गर्नलाई सहायता गर्छ। यो पाँचवटा वरदानलाई चाहिँ हामीले सन्तुलित आहारसँग पनि तुलना गर्न सक्छौँ। भात मात्रै खायो भने के हुन्छ? कार्बोहाइड्रेट मात्रै खायो भने के हुन्छ? भुँडी भ्यात्त लाग्छ, मोटाउँछ, होइन त मान्छे? तर हामीलाई भिटामिन्सहरू पनि चाहियो, मिनरल्सहरू पनि चाहियो। सन्तुलित आहार भन्छौँ नि हामी, होइन? प्रोटिनयुक्त चिज पनि, भिटामिन चाहियो, सबै फलफुलहरू चाहियो। सन्तुलित तपाईँले छ भने हामी स्वस्थ हुन सक्छौँ। नत्र भात मात्र खायो भने भुँडी भात त लागेको छ अनि भात बहादुर भयो क्या। तर हामीलाई भिटामिन्सहरू पुगेन भने आँखा कमजोर हुने भयो, शरीरमा विभिन्न कुराहरू समस्या आउन सक्छ। सन्तुलित आहारले जसरी शरीरलाई चुस्त दुरुस्त राख्छ, त्यस्तै गरिकन यो वरदानहरूले मण्डलीको वृद्धि र विकास गर्नलाई सहायता गर्छ। धेरै पटक मान्छेले नबुझेर व्यक्तिगत विकासको निम्ति त्यो वरदानलाई दुरुपयोग गरेको पाइन्छ। मेरो निम्ति वाह मैले भइहालेँ, अब है मुझको गरेर देखो मैले यो पाउँछ यो पाउँछ। संसारको लिडरसिपमा जो गल्ती छ नि, मलाई नमस्ते गर, मेरो झोला बोक, मेरो यो चिज गर, अनि हामीले चाहिँ पाउनुको निम्ति मानसिकतामा कताबाट संसारको हावा छिर्दिन्छ। परमेश्वरको चाहना चाहिँ यो वरदान के को निम्ति? सन्तहरूलाई निर्माण गर्न। सन्तहरू भनेको के हो? विश्वासी जनहरू, येशूको रगतले धोई पखालेका मानिसहरू। आमेन। तिनीहरूलाई बलियो बनाउनलाई, तिनीहरूको प्रभुको इच्छा के हो तिनीहरूको जीवनमा, त्यो कुरा बुझाइदिनलाई, तिनीहरूलाई सिकाउने, परमेश्वरीय कुराहरूमा तालिम दिनलाई, सम्झाउनुको निम्ति परमेश्वरले यी लिडरसिप टिमलाई बोलाउनु भएको छ। अन्य व्यक्तिहरू पनि गर्न सक्छन्, तर यो टिम चाहिँ आधिकारिक रूपमा परमेश्वरले अभिषेक गरेर राखिदिनु भएको वरदानको रूपमा उहाँले दिनुभएको छ। 12 पदलाई फेरि एकचोटि मनन गरौँ है त, सबैले सँगसँगै एफिसी 4 अध्यायको 12 पदलाई सँगसँगै पढौँ ल। 1 2 3। कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। दुईटा, यो 5 पत्रे सेवकाईको उद्देश्य दुईटा छ। एउटा मण्डली, पुरै मण्डलीलाई उनले शनिबारको दिनमा, आइतबारको दिनमा, शुक्रबारको दिनमा घरेलु सङ्गतिद्वारा विभिन्न तवरले सिकाएर, तालिम दिएर, प्रार्थना गरेर मण्डली परिवारलाई बलियो पारेको हुन्छ एक। दोस्रो कुरा, सन्तहरूलाई निर्माण गर्ने सेवकहरूलाई अझै त्यो व्यक्तिले नयाँ पुस्तालाई बलियो बनाउँदै गरे हुन्छ सेवा गर्नुको निम्ति। आमेन। ताकि त्यो मान्छे मरेर गयो भने, छोडेर गयो भने मण्डलीको काम रोकिँदैन, तर निरन्तर रूपमा अघि बढिरहन्छ। दुईटा उद्देश्य छ, पुरै मण्डलीको निम्ति र निर्दिष्ट तपाईँले मानिसहरूलाई निर्माणको निम्ति सेवाको काम गर्नलाई भए गर्ने। हामीले बुझ्यौँ के को लागि भनेर भन्दाखेरि परमेश्वरको राज्यको छोटकरीमा भन्यो भने वृद्धि र विकासको निम्ति। आमेन। सबैले भन्नुहोस् त, के को लागि? परमेश्वरको राज्यको वृद्धि र विकासको लागि। साथीलाई एक हातले देखाउनुहोस्, वृद्धिको लागि, विकासको लागि भन्नु न। अब हात मिलाएर फेरि भन्नुहोस्, वृद्धिको लागि, विकासको लागि। साथीसँग हात मिलाएर, हावामा हात नमिलाउनु, साथीसँग दुई दुईजना दुईजना। ल फेरि गर्नुहोस् त, के को लागि? वृद्धिको लागि, हात मिलाएर, गुड, विकासको लागि। यो गिफ्टको, परमेश्वरको राज्यमा परमेश्वरले दिनुभएको गिफ्ट, वरदानहरूको उद्देश्य के हो? वृद्धि र विकास। वृद्धि र विकास दुवै चाहिन्छ। छोटकरीमा भन्यो भने बच्चा जन्मियो, एक दुईजना बच्चाहरू जन्मियो, वृद्धि त भयो नि त, सङ्ख्या बढ्यो नि। तर बच्चा लुरे छ, भुँडी प्वात्तला छ, अपाङ्ग छ, विकास नभएको छ, बोल्न पनि आउँदैन, विकास भयो त्यसको? खानेकुरा दिएर विकास गर्नुपर्ने होला, एक्सर्साइज गरेर होला, उसको चौतर्फी विकास हुनुको निम्ति त्यो। त्यसैले वृद्धि र विकास दुवै कुरा चाहिन्छ। आमेन। परमेश्वरले यो उद्देश्य राखिदिनु भयो। अब कहिलेसम्म? 13 पदले कहिलेसम्म भनेर भन्छ। पढ्नुहोस् त सबैले, कहिलेसम्म भनेको छ त्यहाँ, सँगसँगै पढौँ, 1 2 3।
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
यो वरदान कहिलेसम्म भनेर भन्दाखेरि यो पदले कहिलेसम्म भन्छ? हेलो, कहिलेसम्म?
ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ।
एकछिन, ख्रीष्टको पूर्ण ज्ञानमा हामी कहिले पुग्छौँ? के यो संसारमा हामी बस्दाखेरि परमेश्वरको पूर्ण 100% नलेज हामीले पाउन सक्छौँ? हेलो, सकिन्छ? इम्पोसिबल। परमेश्वरको बारेमा, परमेश्वरको ज्ञान, येशू प्रभुको बारेमा पूर्ण ज्ञान, पवित्र आत्माको बारेमा पूर्ण ज्ञान, पिता परमेश्वरको बारेमा पूर्ण ज्ञान, बाइबलको डल्लै प्रकाश 100%, दार्जिलिङको भाषामा भने डल्लै प्रकाश यो संसारमा पाउन सम्भव छ? छैन, इम्पोसिबल। कहिले हुन्छ? स्वर्गमा गएपछि मात्रै हामीले छर्लङ्गै, आम्बो मैले त त्यसरी बुझेको थिएँ, मैले त झगडा गर्थेँ, मैले त अर्को ग्रुपलाई कस्तो ठोकिदिउँ जस्तो लाग्थ्यो, त्यसले यो मेरोसँग विचार नमिल्दा भनेर हामी टुवा पर्छौँ। स्वर्गमा गएपछि पूर्ण ज्ञान, पूर्ण प्रकाश हामी त्यहाँ गर्छौँ। धेरै मान्छेले अबै मैले त गल्ती गरेछु, त्यसलाई हेपेछु, मेरो सिद्धान्त मात्रै ठुलो भन्ने सोचेको छु, मेरो गल्ती रहेछ। त्यहाँ गएपछि हामी छक्कै पर्छौँ। त्यसैले यदि यो पद पूर्ण ज्ञान नपाएसम्म यो वरदान चाहिन्छ भनेर भन्ने हो भने, अर्को तपाईँले भन्ने के भने मण्डली संसारबाट उठाइ नलगेसम्म यो वरदानहरू चाहिँदो रहेछ। आमेन। ध्यान दिएर सुन्नुहोस् है, यो पद 13 पदले के भन्छ? पूर्ण ज्ञानमा नपुगेसम्म यो वरदान परमेश्वरले दिनु भइराखेको छ। त्यसैले येशूको आगमन नभएसम्म यो वरदान काम लाग्छ। स्वर्गमा गएपछि हामीलाई यो वरदानको कुरा आवश्यक परेन। त्यहाँ हामीले धेरै कुराहरू रहस्य बुझ्छौँ, त्यहाँ त आराधना, परमेश्वरको आम्ने सामनेका कुराहरू हामीले गर्नेछौँ। त्यसैले कोही कोही मान्छेले के भन्छ भने प्रेरितको जमाना गयो, अगमबाणी अगमवक्ताको जमाना गयो, यो त उहिलेको कुरा खुइले हो। अब त एउटै मात्र वरदान छ है, एउटै मात्र वरदान छ। अर्थात् त्यो सबै वरदान पनि एकैजनालाई प्रभुले दिनुभएको छ भन्ने कुरा पनि गर्छन्। त्यसको लागि पनि हामी बाइबलका पदबाट हेर्नेछौँ। तर 13 पदले स्पष्टसँग बताइदिइसक्यो कहिलेसम्म यो वरदान? 2000 वर्ष अगाडिसम्मलाई मात्र भने हो। धेरै मान्छेले त्यो पनि सोध्छ। संसारमा त्यस्तो समूह पनि छ जसले अगमवक्ता सिद्धियो, प्रेरित सिद्धियो, यो चाहिँ 2000 वर्षको लागि मात्रै हो, अब अहिले छैन भन्ने विश्वास पनि गर्छन्। तर 13 पदले त्यसो भन्दैन। अरू पनि पद हामी हेर्नेछौँ, कसरी त्यो वरदानहरू छ भन्ने विषयमा हेर्नेछौँ। अब हामी पहिला सुरु गर्नेछौँ, प्रेरितबाट सुरु गर्नेछौँ, ठिक छ? लेख्ने व्यक्तिहरूले लेख्दै गर्नुहोस् है त। सबैले भन्नुहोस् त प्रेरित। ओके, औँला कतिजनाको छ? औँला देखाउनुहोस् त, सम्झनुको निम्ति सजिलो। यसलाई हामीले प्रेरित भनेर तपाईँले ढ्याप्रो अक्षरमा त्यहाँ चित्र बनाए नै हुन्छ। यसलाई तपाईँले प्रेरित भनेर लेख्नुहोस् बुढी औँलालाई, त्यसलाई चोरी औँलालाई अगमवक्ता भनेर लेख्नुहोस्, त्यसलाई राजा औँलालाई तपाईँले प्रचारक भनेर लेख्नुहोस्, त्यसपछि यो औँठी लगाइदिने पास्टर बाउ भनेर तपाईँले पास्टर भनेर लेख्नुहोस्, र सानो फुच्चेलाई चाहिँ कान्छी औँला चाहिँ शिक्षक भनेर लेख्नुहोस्। हामी त्यसलाई बताउनेछौँ पाँचवटा। ल, प्रेरितको बारेमा हेरौँ। ल, हाम्रो छोरीहरू, प्रभुका नानीहरू, यताबाट सुरु गरौँ। स्लिम नानी रहेछ यहाँ, मलाई निलो निलो लुगा खुब मनपर्छ। ल, नानीले अगाडि आएर पढौँ त। यहाँ यो कतिको पढ्दैछ भन्दाखेरि प्रेरितको बारेमा हामीले हेर्दैछौँ। हिब्रू 1 अध्यायको, के अरे 3 अध्यायको, माफ गर्नुहोस्, 3 अध्यायको 1 पद। पहिला लेख्ने विद्यार्थीहरूलाई एउटा तरिका सिकाइदिउँ, पहिला लेख्ने, पद लेख्ने अनि त्यसपछि पल्टाउने। ल, लेखेपछि सजिलो हुन्छ। ओके, प्रेरित हामीले हिब्रू 3 अध्यायको 1 पद। ल, नानीले पढिदिउँ।
हिब्रू 3 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर।
Thank you, धन्यवाद। यो पदले हामीलाई के बताउँदैछ भने येशू प्रभु आफै नै प्रेरित हुनुहुन्छ। हालेलुया। येशू प्रभु आफै नै प्रेरित हुनुहुन्छ। उहाँ पुजारी पनि हो, उहाँ अगमवक्ता पनि हो, तर महान प्रेरित, उहाँ महान प्रेरित। सबैले भन्नुहोस् त, के रे? महान प्रेरित। भनेपछि उहाँ प्रेरित हुनुहुन्छ। त्यसैले उहाँ महान प्रेरित भएको कारणले गर्दाखेरि नै उहाँले मानिसहरूलाई प्रेरितपनाको वरदान दिन सक्नुभयो। आमेन। किनभने संसारको एउटा प्रकृतिको नियम छ, तपाईसँग जे छ तपाईँले त्यो कुरा दिन सक्नुहुन्छ। Whatever you have, you can give it to other people. If you don't have that stuff, तपाईसँग त्यो कुरा छैन भने तपाईँले त्यो कुरा दिन सक्दैन। संसारको सिद्धान्त, जस्तै हाम्रो भाइ, उहाँसँग सारङ्गी बजाउने कला छ, उहाँले सारङ्गी बजाउने सिप भएको कारणले, यो जानेको कारणले उहाँले अरूहरूलाई त्यो बजाउन सिकाउन सक्नुहुन्छ। मैले सारङ्गी बजाउन सिकाउन सक्दिनँ, किन? मसँग त्यो छैन नि त। सँग मुस्कान छ भने, प्रतिमाको मिठो मुस्कान छ, मलाई लाग्छ छोराछोरीहरूको मुस्कान, छोराछोरीहरूमा त्यो ब्युटिफुल स्माइल हुनसक्छ। आमासँग ठुस्कान छ भने छोराछोरी पनि ठुस्किन्छन्। तिमीसँग जे छ त्यही कुरा तिमीले दिने हो क्या। प्रकृतिको नियम। म्युजिक हुनेले म्युजिक दिन्छ, कविता साहित्य सृजना हुनेले साहित्य दिन सक्छ नि। तिमीसँग छैन भने you cannot give that stuff. हो, प्राकृतिक नियम। यही कुरा आत्मिक तवरले पनि लागू हुन्छ। हाम्रा उद्धारकर्ता येशू प्रभु महान प्रेरित हुनुभएको कारणले गर्दाखेरि उहाँसँग त्यो वरदान थियो, त्यो अभिषेक थियो, त्यो बिउ, हालेलुया, त्यो बिउ थियो। अनि उहाँले त्यो बिउ मानिसहरूमा राखिदिनु भयो। प्रेरितपनाको बिउ, आशीर्वाद, अभिषेक उहाँले दिनुभयो। अनि उहाँले अरू 12 प्रेरितहरू, पहिला चेलाहरू थिए, तिनीहरू 12 प्रेरित छान्नुभयो। त्यसैले पहिलो व्यक्ति प्रेरितको रूपमा हामी कसलाई भन्छौँ? येशू प्रभु महान प्रेरित। सबैले भन्नुहोस् त, के रे? दोस्रो प्रकारको प्रेरितलाई पनि हामी हेरौँ। अर्को पदलाई पढौँ। यो नानीले पढिदिन्छ। ल, ठुलो स्वरले पढौँ है त नानी। कति पहिला भनौँ त?
मर्कुस 3:13-19 मा यसरी
ओके, यहाँ 12 जना प्रेरितहरूको बारेमा हामी पढ्दैछौँ। मर्कुस 3:13-19।
13
ल नानी पढ्दैौँ।
शीर्षकमा यसरी लेखिएको छ, 12 चेलाहरूको नियुक्ति। त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जातिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, र जब्दियाका छोरा याकुब र याकुबका भाइ यूहन्ना। उहाँले तिनीहरूलाई बोअनर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। अन्द्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहूदा इस्करियोत, जसले उहाँलाई धोका दियो।
धन्यवाद नानी। भनेपछि पहिलो प्रेरित येशू प्रभु, महान प्रेरित, मूल बिउ, सबैले भन्छ मूल बिउ, मूल बोट भनौँ होइन, मूल त एउटा हुन्छ नि मूल। त्यसपछि 12 जना प्रेरितहरू आयो। पहिला तिनीहरू चेलाहरू थिए, तर पछि तालिम दिएपछि, सिकेपछि, अनुभव हुँदै तिनीहरू अगुवाको, तिनीहरूको महान अगुवा प्रेरितको मुनि नै सेवा गरे र तिनीहरूकोमा प्रेरितपनाको वरदान बढ्दै गयो र येशूले तिनीहरूलाई पछि प्रेरित भन्नुभएको छ। दोस्रो प्रकारको समूह 12 जना भयो। त्यसपछि त्यतिमा मात्र सिद्धिँदैन। धेरै पटक मण्डलीमा मान्छेहरूले के भन्छ भने, ऐ यो 12 जना प्रेरितहरू मरेपछि प्रेरितको वरदान सिटका सिजी मर्यो, सिया, चेपाङ भाषामा सिया भन्छ नि, प्रेरितको वरदान सिया भनेर भन्छन्, मर्यो, सिद्धियो, खत्तम जुल। त्यो सोचाइ राख्ने मानिसहरू पनि छन्। प्रेरितहरू मरेपछि सबै यो वरदान सिद्धियो, यो त प्रभुले त्यो दिनको लागि मात्र राख्नु भयो भन्ने सोचाइ राख्ने, तर बाइबलले त्यसो भन्दैन। गहिराइमा हामीले सिक्ने हो भने, खुला आँखा लिएर सिक्ने हो भने बाइबलले त्यसो भन्दैन, मरेर गयो सिद्धियो भन्दैन। तर साम्प्रदायिक आँखा लिएर हेर्ने सिक्ने हो भने हाम्रो सम्प्रदायले हामीलाई भन्छ, ऐ सिद्धियो, मर्यो, प्रेरितहरू छैनन्, अगमवक्ता छैनन् भनेर भनिदिन्छ। साम्प्रदायिक आँखाले सिक्ने पढ्ने हो भने चाहिँ त्यो देख्छौँ। तर साम्प्रदायिक आँखालाई, चस्मालाई छोडेर स्वतन्त्र भएर प्रभुको जन हुँ म, प्रभुको वचनले के भन्छ भन्ने नजरले हेर्न थाल्यौँ भने, हामी सम्प्रदायभन्दा अलिकति दायाँ बायाँ गएर बुझ्न थाल्यौँ, अर्को पक्षबाट हेर्न थाल्यौँ भने हामीले रहस्य थाहा पाउन सक्छौँ। कहिलेकाहीँ सम्प्रदायले हामीलाई भेडो बनाउँछ, अन्धो बनाउँछ। सम्प्रदायको राम्रो कुरा पनि छ, हामी त्यसको बारेमा पनि हेर्छौँ, तर कहिलेकाहीँ सम्प्रदायले हामीलाई अन्धो बनाइदिन सक्छ। उसले हामीलाई साम्प्रदायिक आँखाले हेर्न सिकाउँछ, परमेश्वरको दृष्टिकोणबाट वचनलाई हेर्न दिँदैन। त्यही कारणले प्रभुको जनको हैसियतले हामीले भन्नुपर्छ, म येशूको हुँ। आमेन। म कसको हो? येशूको। तर सम्प्रदायले भन्छ, होइन होइन, त येशूको होइन, त मेरो सम्प्रदायको भेडो होस्। मान्छेले भन्छ, त मेरो भेडो होस्। गल्ती विचार, गल्ती सोचाइ। येशूले स्वतन्त्र बनाउनु भएको छ, परमेश्वरले स्वतन्त्र बनाउनु छ, तर मान्छेले तुम मेरा है, त येशूको होइनस् भन्ने इम्प्रेसन दिएछ। त्यही कारणले आजको लिडरसिपमा भएका मान्छेहरूलाई चुनौती छ। म त एउटा गोठालो मात्रै हुँ, तर मेरो माथि महान गोठालो हुनुहुन्छ। तिमी येशूको हौ, येशूमा बढ, येशूको कुरामा बढ, येशूको कुरालाई हेर भनेर हामीले सिकाउनु पर्ने हो। तर कहिलेकाहीँ हामी यति असुरक्षित हुन्छौँ, मेरो समूह चाहिन्छ, मेरो ग्रुप चाहिन्छ, मैले यसलाई पूर्ण रूपमा बाइबलको पाठ सिकाएँ भने योबाट मबाट भड्केर जान सक्छ। हामी डराउँछौँ र ए बाबु यति मात्रै जानिराख, यो च्याप्टर मात्र बुझ भन्ने सोचाइराख्छौँ। तर प्रभुलाई महिमा भएको होस्। यो शिक्षा तपाईँले लिन चाहनु, तपाईँको स्कुलमा पाउनु नै त्यो ठुलो हृदय हो। सानो कुखुराको चल्लाको मानसिकता लिएका मान्छे, फिस्टे चरीको मानसिकता लिएको मान्छेले यो शिक्षा मन पराउँदैन। त्यसैले भाइ सल्युट छ तपाईँलाई, तपाईँको टिमलाई। It's good. बाइबलले के भन्छ यो विषयमा?